नमस्कार, साझा समयमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सृजना कार्की। दर्शकबिन, हामीले साझा समयमा तत्कालीन विषय र विशेष गरी चाहिँ समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ र पछिल्लो समय नेपालका विभिन्न जिल्लाहरूमा बर्ड फ्लू सङ्क्रमण फैलिरहेको छ। विशेष गरी अहिले बर्ड फ्लू सङ्क्रमणको अवस्था के हो र अहिले पछिल्लो समय चाहिँ विभिन्न जिल्लामा बर्ड फ्लू फैलिएसँगै चाहिँ किसानहरू प्रत्यक्ष मारमा परिरहेका छन्। हजारौँ होइन लाखौँ कुखुराहरू नष्ट गरिएका छन्। त्यसै गरी चाहिँ अन्डा नष्ट गरिएको छ र यसै सिलसिलामा किसानको राहतको विषय र अहिले हाल बर्ड फ्लूको अवस्था र यसलाई नियन्त्रण गर्नका लागि सरकारी निकायले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर मुकुल उपाध्याय, वरिष्ठ पशु चिकित्सक एवं प्रवक्ता, पशु सेवा विभाग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
अब यो बर्ड फ्लूको कुरा गर्छौँ हामी आज, होइन? हाल चाहिँ नेपालमा बर्ड फ्लूको अहिलेको अवस्था के हो?
अहिलेको अवस्था हेर्दा वास्तवमा 11 जिल्लामा फैलेको थियो। फैलिँदाखेरि अन्य जिल्लामा चाहिँ रोग कन्ट्रोल अवस्थामा छ, तर अहिले काठमाडौँका भेलीका 3 जिल्ला र छिमेकी काभ्रे जिल्लामा चाहिँ सङ्क्रमण बढ्दो अवस्थामा रहेको छ,
एकदम बढिरहेको छ। के छ अब हाल यहाँहरू पनि एकदम खटिरहनु भएको छ, होइन?
बढिरहेको अवस्था रहेछ। हामी एकदमै खटिरहेका छौँ। अब दिन प्रतिदिन, अब आज त कम होला कि भोलि कम होला कि भन्दाखेरि भन्दा भन्दै पनि प्रतिदिन जसो अहिले हिजोको मात्रै 9वटा नयाँ केसहरू आएको थियो हिजो मात्रै, आज पनि लगभग 3वटा आइसकेको अवस्थाहरू छ होइन। त्यो हुँदाखेरि कहिले घट बढ गर्दाखेरि लगभग लगभग एभरेजमा 5-6वटा 5-6वटा आइरहेको अवस्थाहरू चाहिँ छ क्या।
अब यो जिल्ला 11 जिल्ला भन्नुभयो यहाँले, होइन? विशेष गरी कुन कुन जिल्ला हो फैलिएको, सुरुवात कहाँबाट भएको थियो? अब काठमाडौँमा चाहिँ अहिले एकदम व्यापक फैलिरहेको यहाँले भन्नुभयो, होइन? के छ अहिलेको अवस्था त्यो भनिदिनुहोस् न।
अहिले विगत अब भनौँ चैत 4 गतेदेखि नै सुरु भएको हो हाम्रो नेपालमा। कोशी मोरङको सुन्दर हरैचा होइन, त्यो क्षेत्रबाट सुरु भयो त्यो बेला। अनि गर्दा गर्दा लगभग 1.5 महिना लाग्यो हामीले त्यहाँ टोटल मुभमेन्ट कन्ट्रोल गरायो, ओसार पसार नियन्त्रण र जहाँ देखिएको छ सङ्क्रमण ती फार्मका सम्पूर्ण पक्षीजन्य पदार्थ, पक्षीजन्य सामग्री सबै नष्ट गरियो, तह लगाइयो। त्यो सबै गरिसकेपछि त्यहाँ अहिले चाहिँ रोग कन्ट्रोलमा अवस्थामा आयो कोशीका 3 जिल्ला।
ओके, कोशीमा।
साथै त्यही ताकै देखिएको बारामा, त्यसपछि महोत्तरी, चितवन होइन, त्यहाँ पनि रोगहरू कन्ट्रोलमै अवस्थामा छ। त्यहाँ त्यसपछि थप आउटब्रेकहरू देखिएनन्। तर पछिल्लो यो जेठको करिब करिब मध्य चरणबाट चाहिँ, मध्य विकबाट काठमाडौँ भेलीभित्र चाहिँ 81 रोगहरू फेला पर्यो, बर्ड फ्लूहरू होइन। अनि त्यो गर्दा चाहिँ यहाँ चाहिँ अनि पहिला सुरुमा त अब दुई चारवटा फार्म मात्रै थिए, तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति कन्ट्रोल पनि गर्दैछौँ, नयाँ केस पनि आइरहेका छन्, त्यस्तो अवस्था चाहिँ छ अहिले चाहिँ। अहिले विशेष यो केन्द्रित भनेको अरूतिर कन्ट्रोल छ। 77 जिल्लामध्ये अन्य जिल्ला 11 जिल्ला प्रभावित भए तापनि 4 जिल्ला छोडेर अरू जिल्लामा चाहिँ सङ्क्रमण छैन अहिले। मात्र यो भेलीका 3 जिल्ला र छिमेकी काभ्रेमा मात्रै एक्टिभ सङ्क्रमण चाहिँ रहेको अवस्थाहरू छ। यसको कन्ट्रोलको प्रयासहरू जारी भइ नै रहेछ।
लामो समय भयो यसलाई नियन्त्रण हुनुपर्ने बेलामा झनै यो उपत्यकामा चाहिँ फैलिरहेको छ, होइन? यसको यो मुख्य कारण के रहेछ, यो सङ्क्रमण फैलिनुको मुख्य कारण चाहिँ?
हो, यो देख्दाखेरि चाहिँ हामीलाई के लाग्छ, सबैले के भन्छन् भने अब त्यत्रो चैतदेखि सुरु भएको रहेछ, मोरङदेखि सुरु भएर रहेछ होइन, त्यसपछि हुँदै काठमाडौँमा आएछ भन्ने कुरा मान्छेलाई लाग्छ देख्दाखेरि चाहिँ, झट्ट हेर्दाखेरि त्यति अगाडिदेखि।
हो हो हो।
तर हामीले हेर्दा के देख्छौँ भनेपछि कोशी प्रदेशमा फैलिएको बर्ड फ्लू र अहिले काठमाडौँ भेलीमा फैलिएको बर्ड फ्लूको प्रकृति चाहिँ फरक छ। त्यो भन्नको अर्थ के हो भनेपछि कोशीतिर फैलेको जुन माइग्रेटरी बर्ड्सहरूले त्यहाँनिर ल्याए, माइग्रेटरी बर्ड्सबाट लोकल बर्डमा सरेर चाहिँ कमर्सियलमा छिरो त्यतातिर चाहिँ, अनि कमर्सियल टु कमर्सियल चाहिँ ट्रान्समिसन हुँदै गयो त्यो ठाउँमा चाहिँ होइन।
हजुर।
विभिन्न माध्यमहरू छन्, कुरा गरौँला अहिले। र त्यो हिसाबको कोशीको चाहिँ त्यस्तो खालको थियो आउटब्रेक।
हजुर।
काठमाडौँ भेलीको आउटब्रेक हेर्नु छ भने काग चाहिँ त्यहाँ चाहिँ मिसियो कि बिचमा चाहिँ काग मिसिएको छ। कागमा चाहिँ पहिला माइग्रेटरी बर्डबाट कागमा सर्यो, कागले स्थानीय कुखुरा, अनि स्थानीय कुखुरा पपुलेसन चाहिँ धेरै छ काठमाडौँमा हेर्नु भने हामीले देखेका छौँ ठाउँ ठाउँमा। र यहाँ कुकुर पनि इन्भल्भमेन्ट छ, काग पनि इन्भल्भमेन्ट छ रोग सार्नमा। र आफै हामी कतिपय मान्छेहरू त्यो फ्याँकिदिने गरेका छन् होइन, मरेका कुखुराहरू फ्याँकिदिने बाहिर जथाभावी रूपमा, त्यस्तो गरेर चाहिँ त्यसले गर्दा चाहिँ रोग बढी नै यहाँ फैलिँदै गएको अवस्था त्यो कारणले चाहिँ हो काठमाडौँ भेलीमा चाहिँ।
भनेपछि यहाँहरू चाहिँ त्यो अब यहाँहरूले चाहिँ जुन ठाउँमा रोग पुष्टि हुन्छ अथवा किसानले यहाँहरूलाई खबर गर्नुहुन्छ, त्यो समयमा के गर्नुहुन्छ, यहाँहरूको प्रोसेस के हुन्छ र कतिपय अवस्थामा चाहिँ किसानले नभनेको अथवा ढिला खबर गरेको अवस्थामा यो सब भएको हो कि के हो यो कारण चाहिँ?
हो, यो कारण कस्तो हुन्छ भने प्रोसेस चाहिँ कस्तो हुन्छ, कुनै पनि ठाउँमा धेरै कुखुराहरू मर्न थाले भन्ने बित्तिकै एक त व्यवसायीले नै खबर गर्छ, आफै कुखुरा लिएरै आउनुहुन्छ उहाँहरूले। हाम्रो पशु रोग अन्वेषण प्रयोगशाला छ त्रिपुरेश्वरमा, उहाँले आफै ल्याउनुहुन्छ कुखुराहरू।
कुखुरा लिएरै आउनुहुन्छ। हजुर।
किन व्यवसायीहरू यति सजग छन् कि दुईवटा चारवटा कुखुरा मर्ने बित्तिकै अहिले फ्लू फैलिरहेको एक त अवस्थै छ अहिले, नभए अन्य टाइममा नै उनीहरूको अलिकति बढी मर्ने बित्तिकै चाहिँ आइहाल्छन् उनीहरूले, लस हुन्छ भनेर के हो त यो अर्को रोग हो कि भनेर आउनुहुन्छ उहाँहरूले।
हो, हजुर।
र प्राइभेट रूपमा नै निजी स्तरमा धेरै क्लिनिकहरूले त्यो पोस्टमार्टम गरेर हेरिदिने नै गरेको छ र अलिक बढी मर्ने बित्तिकै उहाँहरूले पनि सजेसन चाहिँ केन्द्रीय उहाँ लगिहाल्नु न त अरू थोक हो कि केही भन्ने हिसाबले गर्नुहुन्छ।
दिनुहुन्छ।
अर्को बिमा पनि गरेको हुन्छ कतिपय ठाउँमा, त्यो हिसाबले भोलि बिमा कम्पनीले माग्छ के हो त रिपोर्ट, रोग के हो त भन्ने माग्छ।
हो।
त्यो भएर पनि पोल्ट्री व्यवसायमा लागेका धेरै साथीहरूले चाहिँ रोग अलिकति कुखुरा मर्ने बित्तिकै उहाँले टेस्ट गर्न चाहिँ ल्याउनुहुन्छ। एउटा चाहिँ त्यो हो। टेस्ट गर्न ल्याउने बित्तिकै हामीले पहिला त रेपिड टेस्टहरू गर्छौँ, त्यसपछि थप कन्फर्म गर्नलाई मोलिकुलर प्रविधिको टेस्टहरू नेपालमै हुन्छ, हामीले त्यो गर्छौँ।
हजुर।
र पोजिटिभ आएको खण्डमा तत्कालै रेपिड रेस्पोन्स टिमहरू खटाएर त्यसमा अनुसन्धान गरेर कति कुखुरा छन्, रिस्क के छ, त्यसको 4 किलाभित्र रहेका सङ्क्रमण खोरको 4 किलाभित्र रहेका चिजहरू सम्पूर्ण पंक्षी, पंक्षी पदार्थ, पंक्षी उत्पादन सामग्रीहरू हामीले नष्ट गर्छौँ। यो चाहिँ प्रोसेस त्यो हो। एकातिर त्यो चाहिँ खबर गरेको हकमा। अब कतिपयले चाहिँ के गर्नुहुन्छ भने यहाँनिर फेरि होइन, अब मेरो मरिहाल्यो, मैले पाउँदिनँ, मेरो सबै सिद्धिहाल्यो, दुईवटा कुखुरा मरेको छ फ्याँकिदिउँ, अब यसलाई लगेर गनाउँछ भन्ने हिसाबले फ्याँकिदिनुहुन्छ जथातथा खोला किनारा फ्याँक्ने अथवा चाहिँ खोरके नजिकै फ्याँकिदिने, नगाड्ने।
हो। अह।
त्यसरी गर्दाखेरि त्यो सिनोको गन्ध पाएपछि कागहरू त्यहाँनिर आउँछन्।
हो।
अर्को कुकुरहरू आउँछ। कुकुरले के गर्छ भने अब त्यो बोकेर त्यहीँ खाँदैनन् उनीहरूले कि त्यो बोकेर हिँड्दै हिँड्दै कहाँसम्म जान्छ र कहाँ उसलाई चाहिँ सुरक्षित ठाउँ लाग्छ कुकुरले, त्यहाँ पाइप पर ठाउँ बसेर खाने देख्छौँ हामीले।
पाइक पर्छ। हजुर।
त्यो गर्दाखेरि त्यो बाटाबाट हिँड्ने जाँदा भाइरसहरू त्यहाँ चाहिँ तल झरेर गएको पनि हुन सक्लान् एक। अर्को सँगसँगै त्यो कुकुर चाहिँ अर्को ठाउँमा गयो भने अर्को फार्मतिर पनि उसले सार्न सक्ने अवस्था। अर्को कस्तो हुन्छ भने कागहरू पनि आउँछन् त्यही अवस्थामा फेरि, भने कागलाई पनि सङ्क्रमण लाग्छ। कतिपय काग सङ्क्रमित भएर मरेका नै उदाहरणहरू हामी देखेका छौँ धेरै प्रशस्त।
हो।
कतिपय कागलाई त्यति धेरै सङ्क्रमण पनि पार्दैन हामी देखेको, कतिपय काग लागेको पनि छैन, कतिपय सिम्टम रहित भने तपाईँ कागले खासै तपाईँलाई धेरै सिम्टमहरू देखाउँदैन।
सिम्टम रहित पनि हुन सक्छन्।
हामीले एक्कासी काग चाहिँ मऱ्यो भनेर गरेपछि बल्ल थाहा पाउँदो रहेछौँ होइन, अनि करेन्ट लागेर मऱ्यो के भएर मार लाग्यो थाहा हुँदैन होइन, अननोटिस हुन्छ।
हजुर। हजुर।
तर त्यो प्रयोगशालामा टेस्ट गर्न कुनै कसैले खबर गरिदिनु भयो भने हामीले तुरन्त टेस्ट गरेर चाहिँ त्यसलाई निदान गर्न हामी सकेका छौँ अहिले पनि। त्यसले के देखिन्छ भनेपछि काठमाडौँमा फैलिएको आउटब्रेकमा चाहिँ यी धेरै फ्याक्टरहरू चाहिँ छन्। त्यो जथाभावी कुखुराहरू फ्याल्ने एक चाहिँ नपुर्ने खाल्डोमा, अर्को कुखुरा मरे पनि खबर नगरेर बाँधेर राख्ने के बोराको बोरा बाहिर राखिदिएर त्यतिकै राखिदिने, यो चाहिँ म मरेको नि पाउँछु, क्षति पाउँछु, कोहीबाट लिन्छु भन्ने हिसाब हो कि के हो, अथवा बङ्गुर पाल्ने किसानले त्यस्तो खरिद गरेर लैजान्छन् भनेर हो कि उहाँहरूको सोचाइ होइन।
हजुर। भनेपछि त मरेको पनि। ए हजुर हजुर। अँ।
त्यो गलत सोचाइ र भ्रम कतिपयले सिर्जना गरेका छन्, त्यो भ्रममा किसानहरू नि पर्ने गर्छन् र उनीहरू राख्ने गर्दो रहेछ त्यसरी होइन।
अँ।
अब त्यस्तो चाहिँ भ्रम नपारिदिनु हुन पनि अनुरोध गर्छौँ तपाईँहरूकै टिभी टेलिभिजन मार्फत।
अँ।
र त्यसले गर्दा चाहिँ हामीले अरूतिर पनि फैलाइरहेका छौँ कि आफ्नो त भयो भयो लस, अरू अन्य व्यवसायहरूलाई नै हामीले लस पाइरहेका छौँ कि त्यो चाहिँ गर्नु भएन।
हो।
त्यसले गर्दा पनि रोग चाहिँ बढी फैलिएको छ कि काठमाडौँमा।
अब यो सुरुवातमा जहाँ देखिएको थियो त्यहाँ त नियन्त्रणमा लगभग आइसकेको छ भन्नुभयो, तर काठमाडौँको हकमा चाहिँ यहाँले जति कुराहरू भन्नुभयो यो कतिको गम्भीर कुरा हो?
हजुर,
जस्तै अब मानव स्वास्थ्यको कुरा पनि त्यहाँ जोडिन्छ, कतिको जोखिम छ यो सङ्क्रमण चाहिँ अहिलेको हालको अवस्था चाहिँ?
अब बर्ड फ्लू चाहिँ भाइरस आफैमा कस्तो छ भनेपछि यो चाहिँ म्युटेसन हुने चाहिँ एकदमै म्युटेसन हुन सक्छ कि आफ्नो स्वरूप परिवर्तन गर्न सक्ने चाहिँ भाइरस हो यो, त्यस्तो खालको विषाणु हो।
हजुर।
र बर्ड फ्लू कुनै पनि टाइममा मान्छेलाई सर्न सक्छ। अन्य देशहरूमा मान्छेलाई सरेका प्रशस्त उदाहरणहरू छन्।
छन्।
भियतनाममा धेरै मान्छे मरे, इन्डोनेसियामा धेरै मान्छेहरू मरे, अनि इभेन बङ्गलादेशमा नै मान्छेमा पुष्टि भइसकेको छ। त्यो भएर हामीले सतर्क चाहिँ रहनु पर्यो होइन। तर के चाहिँ हो भनेपछि के चाहिँ बुझ्नु पर्यो भने पङ्क्षीबाट प्राय पङ्क्षीमै सर्छ होइन, पङ्क्षीबाट मान्छेमा त्यति चाँडै चाहिँ सर्दैन, तर सर्न सक्ने क्षमता छ उसमा भाइरसमा। र यदि कथम कदाचित पङ्क्षीमा देखेको बर्ड फ्लूको भाइरस र मान्छेमा लागेको फ्लूको भाइरस दुइटै चाहिँ मिसिएर चाहिँ तेस्रो भाइरस चाहिँ जन्म लियो भने चाहिँ त्यो भाइरस चाहिँ मान्छेबाट मान्छेमा सर्ने चाहिँ क्षमता राख्छ उसले। त्यस्तो भयो भने त्यो अहिलेसम्म नेपालमा भइसकेको अवस्था चाहिँ छैन, त्यो चाहिँ हो जोखिम चाहिँ छ।
तर जोखिम छ।
त्यही भएर हामीले किन कुखुरा मारिहाल्छौँ त, तत्कालै गर, दुईवटा कुखुरा पोजिटिभ आउने बित्तिकै अरू त स्वस्थ होला नि त, किसान कान देख्दा अरू स्वस्थै देखिन्छन् खोरमा गएर हेर्दा हामीले, तर हामीले सम्पूर्ण कुखुरा मार्छौँ। किन मार्दछौँ त भने भित्रभित्र ती पक्षीमा नि गइसकेको हुनसक्छ। जति पक्षी त्यहाँ छोडिराख्यो भने त्यो भाइरसलाई खेल्ने चान्सहरू पाइरहने भयो।
भयो।
पाइरहँदाखेरि कुनै पनि टाइममा मान्छेको भाइरससँग, फ्लूको भाइरससँग मिसिएर तेस्रो भाइरस जन्मिन सक्ने चाहिँ क्षमता भयो नि त उसमा। त्यो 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 चाहिँ त्यो समय नै आउन नदिनको लागि हामीले चाहिँ पक्षीमा देखिने भाइरस त्यही निमिट्या नै होस् भनेर सबै कुराहरू चाहिँ हामी नष्ट गरेको चाहिँ त्यो हो। त्यही भएर नेपालमा अहिले नै मान्छेमा सरिहाल्छ भन्न चाहिँ सकिँदैन, तर क्षमता चाहिँ छ यो भाइरसमा। त्यसरी मिसिएर तेस्रो भाइरस जन्मायो भने चाहिँ सर्न सक्छ। त्यही भएर हामीले चाहिँ एकदमै सतर्क रहेर चाहिँ देखिने बित्तिकै अन्यत्र नलैजाने कुखुरा ती नष्ट गरिहाल्ने, खाल्डो खनेर गर्ने कारण चाहिँ त्यो हो कि।
अब यहाँहरूले त्यो अवस्थामा कसरी चाहिँ सावधानीपूर्वक चाहिँ, अब यहाँहरू त धेरै सङ्ख्यामा होइन जनशक्ति खटिरहनु भएको छ, पक्कै पनि यो चाहिँ एकदम अब जटिल कार्य पनि हो, कसरी चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, त्यो कसरी नष्ट गर्नुहुन्छ?
हो, एकदम हाई रिस्क मेटेरियल हो त्यो चाहिँ, एकदम जोखिम पूर्ण तत्त्वहरू हुन् होइन। त्यहाँ भएका फार्ममा चाहिँ एकदम जोखिम धेरै भएको हुन्छ। नष्ट गर्न जाँदा पनि हामीले पिपिई भन्ने हुन्छ, हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ, त्यो सेतो ड्रेसहरू हामीले लगाउँछौँ, गगल्सहरू लगाएको हुन्छ, क्यापहरू लगाएको हुन्छन्, हातमा टोटल ग्लोभ्सहरू लगाएको हुन्छ, खुट्टामा बुटहरू लगाएको हुन्छ होइन। सबै एप्रन चाहिँ फुल, तपाईँलाई चाहिँ अरू केही पनि हुँदैन। त्यो हिसाबले हामी भित्र छिरेर सबै कुखुराहरू नष्ट गरेको हुन्छ र खाल्डो खनिसकेपछि त्यहाँनिर गाड्ने, चुनाहरू गर्ने, एन्टिभाइरल औषधिहरू छर्ने, भिर्कनहरू छरेर सबै निसङ्क्रमण गर्ने त्यहाँनिर त्यो सम्पूर्ण हामीले गरेको हुन्छ एकदम सुरक्षित तरिकाले। ल नष्ट गरिसकेपछि ती ड्रेसहरू फेरि त्यहाँनिर चाहिँ हामी जलाउने कुराहरू, खाल्डोमा गाड्ने कुराहरू त्यसरी हामी गरेको हुन्छौँ र अनि सुरक्षित तवरले हामी बाहिर निस्किन्छौँ त्यो खोरबाट नष्ट गरिसकेपछि। त्यो चाहिँ सबै विधि पुर्याएर हामीले गर्नुपर्ने हुन्छ। जथाभावी आफै आफै मार्ने कुराहरू गर्नु हुँदैन कसैले नै, हामी गर्नु दिँदैनौँ त्यसरी चाहिँ।
अब यो नियन्त्रण गर्नका लागि विशेष गरी चाहिँ हामीले प्रत्येक वर्ष देखिरहेको छ यो चाहिँ होइन, बेला बेला महामारीको रूप लिइरहेको छ यसले। तर अब फेरि समय बित्दै जाँदा अर्को वर्ष पनि त्यही अवस्था निम्तन्छ। हामीले यो लाग्नै नदियोस् अथवा यो रोग नफैलियोस् भन्नका लागि पूर्व सावधानीहरू के के गर्छौँ र अहिले हाल चाहिँ देखिसकेको अवस्था छ, अब यसलाई नियन्त्रण गर्नका लागि के के गरिरहेका छौँ?
पूर्व सावधानीको रूपमा हामीले के गरिरहेका हुन्छौँ भने हाम्रो प्रयोगशालाले प्रति वर्ष जस्तै माइग्रेटरी बर्ड्सहरू जतिखेर यहाँनिर आउँछ, माइग्रेटरी भन्नाले जुन चाहिँ जाडो छल्नका लागि साइबेरिया, रोमानिया लगायतबाट चाहिँ यहाँ चाहिँ कतिपय पक्षीहरू आउँछन् हाम्रो नेपालमा, यहाँ आएर बस्नुहुन्छ, पक्षीहरू बस्ने, ब्रिडिङ गर्ने, फेरि आफ्नो देशमा फर्केर जाने गर्नुहुन्छ। त्यो कहाँ कहाँबाट आउने क्रममा चाहिँ उहाँहरूले कहिलेकाहीँ चाहिँ कुनै लटमा चाहिँ भाइरसहरू लिएर आउनुहुन्छ, उहाँहरूले त्यो बर्ड फ्लूको भाइरस लिएर आउनुहुन्छ क्या यहाँ। अनि लिएपछि यहाँ छोड्नुहुन्छ, छोडेपछि त्यसको सम्पर्कमा आएका स्थानीय कुखुरा लगायतको गर्दै गर्दै चाहिँ हाम्रो कमर्सियल फार्ममा आउँछ। त्यो बुझ्न जरुरी छ। कहिलेकाहीँ यहाँको रोग पनि लिएर जानुहुन्छ उहाँले अन्यतिर, दुइटै कुरा हुन्छन्। कहिलेकाहीँ उहाँहरू स्वस्थ नै आएको हुन्छ, जाँदा पनि स्वस्थ नै जानुहुन्छ। देख्नुभएको होला, कहिलेकाहीँ सधैँ प्रत्येक वर्ष फैलिएको छैन, कहिलेकाहीँ चाहिँ एउटा एउटा फैलियो सिधिहाल्यो फेरि, त्यस्तो नि भएको छ। कुनै वर्ष नफैलेको नि छ, कुनै वर्ष धेरै फैलेको छ, त्यस्तो हिसाबको चाहिँ छ। र पूर्व सावधानीको रूपमा त्यो उनीहरू आउने समयभन्दा अगाडि नै हामीले चाहिँ एउटा सर्भिलेन्स गरेको हुन्छ कि प्रयोगशालाबाट चाहिँ हामी हेरिराखेको चाहिँ हुन्छौँ। प्रत्येक टाइममा चाहिँ हामीले ल्याबबाट स्याम्पल लिएर विभिन्न यो ताल तलैया भएको क्षेत्रहरूमा होइन र मार्केटमा हामीले त्यो नमुना लिएर परीक्षण गरिरहेका हुन्छौँ। बर्ड फ्लू भएर आयो कि आएन, के छ कहाँ छ भनेर हामीले गरी चाहिँ राखेका हुन्छौँ। त्यो गर्ने क्रममा हामीलाई चाहिँ प्रायः गरेर लो पेथोजेनिक एभियन इन्फ्लुएन्जा, बर्ड फ्लू दुई तरिकाका हुन्छन्। एउटा अति घातक हुन्छ जसलाई हाई पेथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ, त्यसलाई H5N1 भन्छ, जसले नि H5 भनेपछि जसले नि जान्दछ।
हजुर।
अर्को चाहिँ लो पेथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ, त्यसलाई चाहिँ H9N2 भन्छन्, जसले चाहिँ त्यो H9N2 विरुद्धको खोप पनि छ नेपाल सरकारले चाहिँ। अब त्यो रोग आएपछि के गर्ने, रोग आउनभन्दा पहिल्यै लगाउनको लागि नेपाल सरकारले लो पेथोजेनिक एभियन इन्फ्लुएन्जा विरुद्धको चाहिँ खोप पनि खुल्ला गरिदिइसकेको अवस्थाहरू छ। धेरै व्यावसायिक फार्म जसले चाहिँ जैविक शिक्षा पालना गरेर गर्नुभएको छ, उहाँले चाहिँ लो पेथोजेनिक एभियन इन्फ्लुएन्जाको भ्याक्सिन लगाइसकेकै छ उहाँहरूले। र बिमा कम्पनीले पनि लो पेथोजेनिकलाई चाहिँ त्यसको क्षतिपूर्ति दिनको लागि लो पेथोजेनिक एभियन देखियो भने उहाँले बिमाले पनि त्यसलाई चाहिँ कभर गर्नुहुन्छ बिमा पोलिसीले। नेपाल गभर्मेन्टले 50 देखि 80% चाहिँ किसानले तिर्ने प्रिमियममा चाहिँ हामीले अनुदान दिएको छ नेपाल सरकारले फेरि त्यो बिमाको लागि चाहिँ। त्यो चाहिँ लो पेथोजेनिकको लागि भयो।
हजुर।
अब हाई पेथोजेनिक एभियन इन्फ्लुएन्जाको चाहिँ उयो नष्ट गरिसकेपछि चाहिँ नेपाल सरकारले 75% राहत दिने व्यवस्था चाहिँ हाम्रो छ। अब तपाईँको प्रश्नमा आउँदा चाहिँ पूर्व सावधानीको रूपमा हामीले सर्भिलेन्स गरेर हेरिरहेका हुन्छौँ, निगरानी गरिरहेकै हुन्छौँ होइन। त्यो हिसाबले फेला पर्ने साथै तत्कालै हामीले त्यहाँको कन्ट्रोल कन्टेनमेन्ट हामी गर्छौँ। तर कसैले लुकाइदिनु चाहिँ भएन होइन। कसरी अब आयो उसको मरो, रिपोर्ट पनि गरेन, लुकाएर राखिदियो होइन, अन्यत्र बेचिदियो कुखुराहरू भने अन्यत्र फैलिहाल्छ कि, अनि थाहा हुँदैन भित्रभित्र। एकाचोटि हाम्रो जब सर्भिलेन्सले फेला पारेर मार्केटमा आयो भने बल्ल हामीलाई थाहा हुन्छ। त्यो हुँदाखेरि हामीले कहिलेकाहीँ चाहिँ लेट हुन्छ, त्यसरी हामीलाई थाहा हुँदैन। अब भएको त्यस्तै हो यसपालि पनि होइन।
त्यस्तै भयो।
अलिक जस्तै मोरङको पनि हामीलाई सुरुमा थाहा भएन, अलिक अलिक लेट भयो सुरुमा पनि, त्यत्रो नफैलिन्थ्यो मोरङको पनि। त्यो भएर अलिक अलिक ढिलो चाहिँ भएको हो, त्यो बेला हामीलाई थाहा हुन पनि। तर ढिलो भए पनि हामीले एक्सनमा चाहिँ क्विक गयौँ।
हजुर।
क्विक गर्दा चाहिँ टोटल मुभमेन्ट कन्ट्रोल गर्दाखेरि लगभग 1.5 महिनामा सबै गर्दा हामीले कन्ट्रोल गर्न सकेको अवस्था थियो। तर काठमाडौँमा के भयो त फेरि, काठमाडौँ चाहिँ बेमौसमीबाट के भयो त, ती बर्ड्सबाट चाहिँ कागमा सर्यो कि, कागमा सर्यो। अब कागलाई हामीले कागमा फेला नै पार्यौँ, पारेपछि कागलाई मार्ने कसरी त, अब मार्न नि सकिँदैन, काग सम्भव छैन।
सम्भव छैन।
कुन कागका गुण कहाँ छन् त्यो पनि हामीलाई थाहा छैन। जहाँ अग्ला अग्ला रुखहरू छन्, बाँस झ्याङहरू छन्, त्यहाँ प्रशस्त कागहरू पाइँदो रहेछन्। अनि कुन काग मरे मरेन पनि थाहा हुँदैन कि। मेन कुरा चाहिँ कागको उड्दै उड्दै जान्छ, कोही ठिक पनि छन् देख्दाखेरि, कोही मरेको हुन्छ, तर रिपोर्ट हामीलाई हुँदैन। अनि त्यो गर्दा अलिकति रिपोर्टिङ नहुँदा चाहिँ त्यो कागले कहाँ कहाँ फैलाएको अवस्था छ। अर्को अघि पनि मैले भने ती कुनै कुखुरा मरेको मान्छेले फ्याँकेको छ र जुन यो कुकुरले टोक्दै टोक्दै लैजाने, अर्कातिर सार्ने, त्यसरी गरेर एकदम सरिसक्यो कि धेरैतिर त्यो फैलेको अवस्थाहरू छ। र अहिलेकै कुरा गर्दा चाहिँ बढी हटस्पट भनेको चाहिँ भक्तपुरको चाँगुनारायण एकदमै हटस्पट।
चागु नारायण।
चाँगुनारायणमा चाहिँ त्यहाँ काग पनि मरेको थियो वास्तवमा, पहिला पनि हामीले फेला पारेकै हो। त्यसपछि त्यहाँ चाँगुनारायण चाहिँ हटस्पटको रूपमा हामीले देखेका छौँ होइन, त्यो एरिया चाहिँ। र सूर्यविनायक त्यो एरियामा हटस्पट छ। तारकेश्वर पहिला पनि हटस्पट, यसमा तारकेश्वर बरु कमै देखिएको छ तुलनात्मक रूपमा।
रूपमा।
भक्तपुरको चाँगुनारायण र सूर्यविनायक हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ कम देखिएको छ त्यो एरिया। अर्को कागेश्वरी मनोहरा एरिया होइन, काठमाडौँको टोखा एरिया, त्यो एरिया पनि हामीले अलिकति बढी नै प्रभावित क्षेत्र हो भने ललितपुरको चाहिँ गोदावरी एरिया अलिकति जुन चाहिँ काठ एरिया छ नि, काठ एरिया काठमाडौँ भ्यालीको, जहाँ चाहिँ जङ्गल बाँस्याङ नजिकैको एरिया जुन चाहिँ छन् त्यहाँ चाहिँ प्रशस्त रूपमा चाहिँ यो बर्ड फ्लूको सङ्क्रमण चाहिँ एकदमै छ।
हो। हो।
हामीले त्यो हुँदा चाहिँ हाम्रो इन्भल्भमेन्ट चाहिँ कागसँग चाहिँ एकदम धेरै छ कि यसपालिको बर्ड फ्लूको चाहिँ
अब यो काग भन्दै गर्दाखेरि त कागको त मोमेन्ट एकदम धेरै हुन्छ काठमाडौँमा होइन, घर घरमा आउने अथवा अब यो के छ, यो कागहरू चाहिँ अब कस्तो अवस्थामा सर्न सक्छ अथवा कागले चाहिँ यो मोमेन्टहरू धेरै हुँदाखेरि चाहिँ अब ती बर्ड्सहरूमा मात्रै होइन कि अरू पनि यसको रिस्क हुन्छ कि के हुन्छ त्यो अलिकति?
हो। रिस्क पक्कै पनि हुन्छ, किनभने अघि पनि मैले भने होला पक्षीमा मात्रै होइन कि अन्य स्तनधारी जनावर होइन, इभन मान्छेमा पनि सर्न सक्ने क्षमता भएको भाइरस हो यो होइन, त्यो बुझ्नु पऱ्यो। त रिपिटेडली तपाईँलाई चाहिँ एक्सपोजर भइरहेको भाइरसको, आज पनि तपाईँ त भाइरसको उसमा चाहिँ आउनुभयो, कन्ट्याक्टमा आउनुभयो, भोलि पनि आउनुभयो, पर्सि पनि आउनुभयो, निको पछि आउनुभयो, आउँदा आउँदा गर्दा तपाईँको सिस्टमै इम्युनिटी चाहिँ अलिक विक हुन्छ, त्यही बेला एट्याक गर्छ भाइरसले होइन।
हो।
त्यो हुँदाखेरि अब कागको सम्पर्कमा चाहिँ मान्छे डेली उसलाई खाना दिने बस्ने सँगसँगै गरिरहेको छ भने भोलि फट्टै सर्न नि सक्छ। त्यो हुँदा हामीले के भन्छौँ, कहीँ पनि काग मऱ्यो भने तुरन्तै रिपोर्ट गर्ने होइन, गभर्मेन्टको निकाय, स्थानीय तहको पशु सेवा शाखा अथवा जिल्लाको पशु सेवा कार्यालय अथवा हाम्रो केन्द्रीय अफिसहरू जति पनि छन् सङ्घीय लेभलका पशु सेवाका निकाय, जहाँ पनि यहाँले खबर गर्न सक्नुहुन्छ। त्यो भएपछि तत्कालै हामीले परीक्षण गरेर त्यो साँच्चीकै बर्ड फ्लू हो कि करेन्ट लागेर मरेको कि अन्य रोग हो कि हामी पत्ता लगाउँछौँ। र काग मरेको छ भने एटलिस्ट खाली हातले नछुनुहोस् होइन, ग्लोभ्स लगाउनुहोस्, मास्कहरू एटलिस्ट लगाउनुहोस्, भरसक त हामीलाई खबर गरिदिनुहोस् होइन भन्न हामी चाहन्छौँ।
ग्लोभ्स।
अलिक सतर्क चाहिँ हामीले बस्नु चाहिँ जरुरी छ होइन, जरुरी छ। किन अहिले विशेष गरेर सङ्क्रमण भइरहेको अवस्थामा, जुनमा नर्मल अवस्था छ भने त केही छैन, तर अहिले सङ्क्रमण भइरहेको अवस्थामा अब कता के छ भन्ने अलिकति हामीलाई तनाव भइरहेको अवस्थामा यस्तो बेलामा कागसँग धेरै सम्पर्कमा नजिकमा हामी नबस्ने कुरा गर्दाखेरि हामीलाई फाइदा हुन्छ। उसलाई मार्ने होइन कि यतै मरेको छ भने खबर गरिदिने होइन, डिस्पोज गरिदिने, बरु खाल्डो खनेर पुरिदिने, त्यस्तो काम गऱ्यौँ। उसलाई जथाभावी चाहिँ कुखुराहरू खानालाई मासु डल्ला फ्याँकिदिने, कुखुरा फ्याँकिदिने, मरेका कुखुरा नगरौँ होइन, त्यति मात्रै हामीले गर्न सक्यौँ भने सर्टेन ओथारो अवधि हुन्छ कुनै पनि रोगको होइन। कुनै रोग छ भने ल बर्ड फ्लूकै 21 दिन अवधि छ, 21 दिन आज छिरो भने 21 दिन अवधिसम्म आफै भाइरस चाहिँ सिम्टम देखाएन भने मर्न सक्छ ऊ होइन, त्यति चान्सेस हुँदैन सर्न सक्ने। त्यो टाइमसम्म अलिकति यो 2-3 हप्ता चाहिँ राम्ररी यहाँहरूले सबैले त्यसरी चाहिँ मरेका कुखुरा समयमै गाडिदिने, बाहिर खुल्ला नराख्नु, बाँधेर नराख्नु मरेका कुखुराहरू होइन, र खबर गरिदिनुहोस् चाँडै, रोग निगरानी राख्नुहोस्, काग मरेको छ भने खबर गरिदिनुहोस्, खाल्डो खनेर गाडिदिनुहोस्। त्यतिमा सबैले गर्ने, सबैले जिम्मेवारी हो नि त, सबैको, सबै तहको, सबै हामी नागरिकको सबै जिम्मेवारी हो। यो रोगलाई निर्मूल गरौँ, हामी यहाँ नेपालमा नराखौँ, काठमाडौँ भेले नराखौँ भनेर सबै काठमाडौँ बस्ने नागरिकहरू, जति पनि काठमाडौँ उपत्यकावासी हामी छौँ, सबैको यो चाहिँ जिम्मेवारी हो। त्यसरी गरियो भने हामी सफल होइन्छ।
अब यो प्रसङ्गमा चाहिँ केही समय अगाडि पनि राष्ट्रिय यो चिडियाखाना जुन जावलाखेल स्थित चिडियाखानामा पनि पुष्टि भएको थियो। त्यहाँ पनि लगभग लगभग पशुपक्षी भनौँ न बर्ड्सहरू मरेको 8-10 दिनमा मात्रै खबर भयो भन्ने कुराहरू पनि बाहिर आएको थियो। कतिको सत्य हो यो? त्यहाँको हालको अवस्था चाहिँ के छ? त्यहाँको के भइरहेको छ?
हामीले अब यस्तो हो, हामीले नि बुझ्यौँ, बुझ्न चिडियाखानामा होइन धेरै कुरा पनि मलाई थाहा नहोला, तर मलाई थाहा भएअनुसार चाहिँ उहाँले भनेअनुसार 29 गते चाहिँ उहाँहरूको मरेको रहेछन् चराहरू कतिपय, 29 गते जेठको।
हजुर, जेठको।
त्यसपछि 30 गते उहाँले आफै रेपिड टेस्ट गरेको भन्ने कुरा आएको छ होइन, आफै पनि टेस्ट गरेर हेर्नु भएको छ, उहाँको आफ्नो प्रोटोकल होला होइन, हेर्नु भएको छ। त्यसपछि मर्ने क्रम नरोकेपछि उहाँले चाहिँ 1 गते चाहिँ हाम्रो प्रयोगशालामा चाहिँ टेस्ट गर्न ल्याउनु भएको छ। त मरेका 3-4वटा चरा चाहिँ हामी कहाँ ल्याउनु भएको छ त्यतिखेर। त्यो चरा ल्याइसकेपछि अनि हामीले रेपिड टेस्ट तत्कालै गरेर अर्को दिन मोलिकुलर टेस्टको रिजल्ट हामीले 2 गते निकालेका छौँ। 3 गते हाम्रो टोली मुभ भएर त्यहाँनिर हेरेको छ होइन, हेर्दाखेरि पक्षीहरू मरेकै छन् र कतिपय पक्षीहरू त्यहाँनिर चाहिँ लो पेथोजेनिक एभियन इन्फ्लुएन्जा लागेको देखेका छौँ हामीले, अघि मैले कम घातकवाला भने त्यो लागेर मरेका छन्।
हजुर हजुर, कम घातक।
अर्को कतिपयमा चाहिँ H5N1 लागेर मरेका छन्, हाइली पेथोजेनिकवाला लागेर मरेका छन्। कतिपयको चाहिँ कुखुरामा चाहिँ H5N1 लागेका छन् होइन, अथवा सुल्ली उसको हेर्दाखेरि H9N2 पनि देखिएको छ हामीले होइन।
हजुर।
त्यो हुँदाखेरि कतिपयमा दुइटै छन् फेरि होइन, H5N1 पनि छ, H9 पनि छ। र हामीले अरू के हेऱ्यौँ त त्यहाँ के भएर त्यहाँ आएको रहेछ भन्दाखेरि अलिकति त्यो कुखुरा राखेको खोरहरूको माथि चाहिँ रुखहरू छ, रुखमा चाहिँ कागका गुणहरू धेरै छन् कि त्यहाँनिर। कागको पनि कस्तो प्रवृत्ति हुन्छ नि, आफ्नो आफ्नो परिवार लिएर बस्ने हुन्छ कागको पनि, मान्छे जस्तै हुन्छ, उनीहरू आफ्नो परिवार आफ्नै गुणमा बस्ने, भर्छ एउटा रुखमा चाहिँ आफ्नै मिल्ने मिल्ने परिवार चाहिँ होइन, कुनैमा 3जना तीनवटा बस्ने, अर्कोमा 3जना बस्ने, अर्को 3वटा काग बस्ने गरेर एउटा रुखमा पनि तपाईँको धेरै 5-10वटा चाहिँ गुणहरू बनाएको हुन्छ।
हजुर।
र उनीहरूको जुन दिशा हुन्छ अब त्यो ड्रपिङहरू तल खस्ने भयो नि त, अब ड्रपिङ खस्ने भयो र ड्रपिङ चाहिँ के रहेछ भने फेरि त्यो खोरहरूमा चाहिँ खस्दो रहेछ ठ्याक्कै, जहाँ चाहिँ चराहरू राखिएका छन् त्यो खोरहरूमा खसेपछि त्यहाँबाट चाहिँ एउटा चान्स चाहिँ त्यसरी सर्ने चाहिँ सक्ने चान्सहरू हामी देख्यौँ त्यहाँनिर।
हो। ए हजुर हजुर। त्यहाँ चाहिँ के केमा देखियो खासै अब?
त्यहाँ चाहिँ वास्तवमा यो बार्न आउल भन्छ, लाटेकोसेरो, लाटेकोसेरोमा देखियो, अनि बकुलाहरूमा देखियो, अर्को भनेको यो गिद्धमा होइन, त्यसपछि अर्को एउटा चराहरू छ त्यहाँनिर, त्यस्तोमा चाहिँ देखिएको छ वास्तवमा।
हजुर हजुर।
र त्यस्तै गरेर अरू H9 चाहिँ यो चितुवामा पनि देखिएको छ होइन, H9हरू देखिएको छ। त्यसपछि त्यहाँ राखेका बाँदरहरू पनि देखिएको छ। त्यस्तै गरेर अर्को सिबेट भन्छ एउटा, सिबेट भन्ने त्यस्तोमा पनि देखिएको छ कि।
के गरेका छौँ अहिले हामीले त्यो भित्र चाहिँ वास्तवमा चाहिँ हामीले?
त्यो भित्र हामीले देख्ने बित्तिकै सबै चरा जति पनि मरेका चिजहरू थिए त्यहाँनिरका होइन, सबै गहिरो खाल्डो खनेर त्यहाँनिर पुरिसकेको अवस्थाहरू छ। अनि त्यहाँ डिजिन्फेक्सन गरेर डेली त्यो एन्टिभाइरल औषधिहरू छर्ने, सबै खोरहरू सरसफाइ गर्ने र त्यहाँको टोटल सरसफाइ गरेर गरिरहेको अवस्थाहरू छ। गुँडहरू त्यहाँनिर हटाउने होइन, त्यस्तो कामहरू त्यहाँ चाहिँ भइरहेको छ अहिले सबै। प्रायः प्रायः हामीले सिधाइसकेका छौँ हुन चाहिँ अहिले त्यही पनि थप त्यसको चाहिँ सर्भिलेन्स गरेर हेर्ने कामहरू, टेस्ट गर्ने कामहरू, अरू उहाँहरूका राखेका नमुनाहरू पनि परीक्षणको लागि केन्द्रीय पशु रोग अनुसन्धान प्रयोगशालामा पठाइसकेको अवस्था छ।
अह
अरू पनि मरेका होला, जुन चाहिँ जति हामी कहाँमा आयो त्यो बेलाको त्यो त छँदैछ, त्यसबाहेकका नि उहाँले राखेका स्याम्पलहरू पनि फेरि टेस्टिङको लागि चाहिँ हाम्रो प्रयोगशालामा आएर प्रयोगशाला पनि लगभग त्यो टेस्ट गरिसकेको अवस्थाहरू छ।
अह
त्यसको रिजल्ट ठ्याक्कै मलाई अहिले थाहा भएन, तर हामीलाई थाहा हुने साथै हामीले तपाईँहरूलाई त्यो दिन्छौँ।
अब जति पनि अहिले सङ्क्रमण फैलिरहेको छ, विशेष गरी उपत्यका बाहिर पनि छ, अझै निर्मूल भइसकेका छैन होइन। यो अवस्थामा चाहिँ नागरिकको एउटै क्वेसन छ, हामीले बजारमा अहिले मासु अन्डा किनेर खाने कि नखाने होइन? खाने भने कसरी खाने, के छ, खान हुन्छ?
यस्तो छ, अब रोगी कुखुराको मासु पनि खानु भएन, अन्डा पनि खानु भएन, त्यो सबै हामीले बुझ्नु पर्यो। कुनै खोरमा चाहिँ कुखुरा बिरामी छन्, अरू देख्दाखेरि अरू चाहिँ स्वस्थै छन् भनेर त्यसको काटेर खानु नै भएन, किन अघि नै मैले भने दुईवटा कुखुरामा सङ्क्रमण छ भने त्यो खोरको सम्पूर्ण सङ्क्रमण भइसकेको हुनसक्छ, अहिले नमरेका हुन सक्छन्, कम भाइरस चाहिँ उसका भएको हुनसक्छ, भोलि त्यो भाइरस चाहिँ बाहिर आउन सक्छ होइन।
भएन।
होइन। तपाईँले काटकुट गर्ने दौरानमा तपाईँलाई सर्न सक्ने अवस्था हुन सक्लान् त्यस्तो कुखुराहरू हामी ल्याएर काटकुट गऱ्यौँ भने। त्यही भएर जति स्वस्थ कुखुरै छ त्यहाँ रोग पनि लागेको छैन, त्यस्ता कुखुरा मासु चाहिँ स्वस्थ तरिकाले वध भएर त्यो मासुको लागि तपाईँहरूको राखेर खाना आएको छ, तपाईँले राम्ररी पकाएरै खानुभएको छ, अन्डा पनि राम्ररी बोइल गरेर खानुभएको छ भने त्यसमा कुनै पनि जोखिम छैन, जोखिम न्यून छ।
हजुर।
अहिलेसम्म पकाएको मासु कम्तीमा नै 72 डिग्री सेल्सियस पकाएर खाएको मासु, पकाएर खाएको अन्डाबाट बर्ड फ्लू सरेर मान्छे मरेको काहीँ पनि छैन, रेकर्ड छैन।
रेकर्ड छैन त्यो।
त्यो नभएको अवस्थामा चाहिँ जोखिम एकदमै न्यून छ। ती प्रमाणित हेर्दा पनि सबै तथ्याङ्कहरू हेर्दाखेरि यदि स्वस्थ कुखुरा छ, स्वस्थ कुखुरा मासु तपाईँले निर्धक्कसँग राम्ररी पकाएर खानुहुन्छ भने त्यसमा कुनै पनि जोखिम छैन भन्न चाहन्छु।
तर यहाँ अघि यहाँले भन्नुभयो कतिपय अवस्थामा चाहिँ किसानहरूले निकै ढिला खबर गरेको अवस्था पनि छ। एक दुईवटा मर्ने बित्तिकै उहाँहरूले फेरि बाँकी भएको बजार पठाउनु भयो कि कसरी चाहिँ निर्धक्क भएर खाने त नागरिकले? यता उहाँहरूले ढिला खबर गर्ने, किनभने त्यहाँ रोग फैलिसकेको छ, यहाँहरूलाई खबर पनि ढिला गर्नुभएको छ। कतिपय अवस्थामा चाहिँ एक दुईवटा मर्ने बित्तिकै आफैले व्यवस्थापन गरिदिनु भएको छ, आफैले फालिदिनु भएको छ, त्यहीबाट थप जोखिम बढिरहेको छ। त्यो बजारसम्म पुगेको छैन होला भनेर चाहिँ कसरी प्रमाणित गर्ने, नागरिक कसरी चाहिँ ढुक्क भएर खाने?
हो, अब बजार पनि कस्तो छ भने हामीले बजारमा जति पनि पक्षीहरू ओसार पसार हुन्छन् त्यसको लागि चाहिँ भेटनेरी प्रमाणपत्र जारी गरेको हुन्छ कि हामीले।
हजुर।
भेटनेरी प्रमाणपत्र भनेको पशु चिकित्सकले उसको स्वास्थ्य परीक्षण गरेर हेरेर यो चाहिँ खाना स्वस्थ छ है, यो मार्केट लैजान, यहाँबाट यहाँ लैजान भने उसले तोकेर दिन्छ।
ए ए हजुर।
ल के अरे चितवनको खैरेनीदेखि लिएर काठमाडौँको रामनगर अथवा के भनेर उसले तोकिदिएकै हुन्छ लेखेर चिठीमा, र भेटनेरी प्रमाणपत्र लेखेर स्टाम्प लगाएर छाप लगाएर पठाइदिएको हुन्छ।
ए हजुर हजुर हो
हो, त्यस्तो छ भने त्यस्तो खाने निर्धक्कसँग। त्यो प्रमाणपत्र छैन भने चाहिँ खरिद गर्ने खरिद गर्नु भएन त्यस्ता कुखुराहरू होइन।
हो।
त्यो प्रमाणपत्र भएको छ भने चाहिँ खरिद गर्ने, छैन भने खरिद नगर्ने त्यस्तो कुखुराहरू। त्यो चाहिँ हामीले गर्न सक्यौँ भन्ने बित्तिकै कन्ट्रोल हुन्छ।
त्यो चाहिँ व्यवसायीहरू पनि सचेत हुनु पर्यो, आम नागरिक पनि सचेत हुनु पर्यो।
सबै सचेत हुनु पर्यो त्यो चाहिँ।
अब अहिले किसानको कुरा, हामीले त लाखौँको सङ्ख्यामा नष्ट गरेका छौँ होइन, कुखुरा नष्ट भएको छ, अन्डा दाना त्यही अनुसारको नष्ट गरिएको छ।
हो,
कतिको क्षति बिहोर्नु भएको छ किसानहरूले?
धेरै क्षति भएको छ।
कति नष्ट गऱ्यौँ हामीले?
अहिलेसम्म हेर्दाखेरि अब डाटा आउने त जारी नै छ।
बाँकी छ।
अहिलेसम्म हेर्दा लगभग सबै मिलाउँदा है नेपालभरिकै मिलाउँदाखेरि चाहिँ 7,50,000 चान्चुन कुखुराहरू नष्ट गर्नु परेको छ सबै कोशी लगायत अहिलेको उपत्यकामा भइरहेको अहिलेसम्म गर्दाखेरि कतिपय डेटा चाहिँ आउन बाँकी नै छन् होइन।
सबै। हजुर।
त्यति पक्षी नष्ट गरेको छ भने अन्डा पनि लगभग लगभग 10,50-60 हजार नष्ट गरिसकेको अवस्था छ। त्यस्तै गरेर दाना लगभग 2,90,000 किलो नष्ट गरिसकेको अवस्थाहरू छ।
मेट्रिक
त्यो हेर्दा लगभग 70-75 करोड को चाहिँ डाइरेक्ट प्रत्यक्ष चाहिँ क्षति भएको अवस्था छ पुरै इन्डस्ट्रीलाई त्यति क्षति भएको छ। अब त्यो क्षतिमध्ये सरकारले चाहिँ राहतको हिसाबमा 75% राहत चाहिँ सरकारले दिन्छ, नेपाल सरकारले दिने चाहिँ व्यवस्था छ।
नेपाल सरकारले। हजुर।
बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 छ, त्यसको प्रावधान अनुसार चाहिँ क्षति भएको 75% रकम चाहिँ राहत स्वरूप चाहिँ उपलब्ध गराउन सकिने अवस्थाहरू छ। त्यो हिसाबमा हामी लागिरहेछौँ।
अब यसैका लागि भनेर प्रशस्त बजेट त छुट्याइएको अवस्था छैन, किनभने यो वर्ष बर्ड फ्लू फैलिन्छ कि फैलिँदैन भने त खबर हुँदैन, किनभने फेरि त्यसको लागि छुट्याइयो भने त्यो फेरि बजेट फ्रिज होला होइन, त्यो अवस्था पनि देखिन्छ।
हो,
तर अहिले एकदम न्यून मात्रामा मात्रै बजेट छुट्याइएको अवस्थामा कसरी चाहिँ राहत प्रदान हुन्छ किसानलाई?
एकदम यस्तो थियो।
के छ यो, के अवस्था?
अब हामीले हुन त यो आर्थिक वर्षमा 2 करोड मात्रै बजेट चाहिँ छुट्याएका थियौँ, 2 करोड छुट्याएका थियौँ होइन, 2 करोड थियौँ।
बजेट 2 करोड। हजुर
तर जब कोसीमा फैलिन थाल्यो त्यही बेला हामीले प्रक्षेपण गरिसकेका थियौँ।
हजुर
यसपालि कोसीको जसरी फैलिरहेको थियो र कागहरूको इन्भल्भमेन्ट हामीलाई अलिअलि चाहिँ थाहा भएको थियो। किर्तिपुरमा त्यो बेला अलिकति कागहरू मरेका थिए, त्यो मर्दा त कारण अरू पनि थिए त्यो बेला, त्यही पनि बर्ड फ्लू पनि लगभग हामीले शङ्का गरिसकेको अवस्थाहरू हुँदाखेरि त्यो बेला नै हामीले अब 2 करोड मात्रै छ, अब यसलाई त क्षति यति प्रक्षेपण हुन्छ भने लगभग हामीले चाहिँ यो हाराहारीमा हामीले गरिसकेको अवस्थाहरू थियो त्यो बेला होइन, विज्ञ टोलीले।
हो हजुर हजुर
त्यो हिसाबमा हामीले चाहिँ मन्त्रालयसँग, अर्थ मन्त्रालयसँग माग गऱ्यौँ। हामीले लगभग हामीलाई चाहिँ 50 करोड थप हामीलाई चाहिन्छ भनेर माग गरेर अहिले हामीले चाहिँ 50 करोड थप गरेर 52 करोडको बजेटको व्यवस्था हामीले गरिसकेका छौँ अहिले नै।
हजुर
र यो बजेट चाहिँ विशेष गरेर फर्स्ट कम फर्स्ट सर्भ जस्तो के, जस्तै कोसीको त्यो लगायतको ठुलो क्षति चाहिँ उहाँहरूले बेहोरिसकेको छ भनेर त्यसलाई पहिला राहत दिनु पऱ्यो भनेर अहिले यही आर्थिक वर्षमा हामीले चाहिँ दिनको लागि उहाँहरूले नष्ट गरेका सम्पूर्ण कागजातहरू के के छन् किसानका राखेर तत्कालै उसको खाता नम्बर राखेर नागरिकता राखेर पठाइदिनु भनेर सम्पूर्ण सिडिओ कार्यालयबाट प्रमाणित गरेर पठाइदिइहाल्नु तत्कालै भनेर आज पनि के अरे यो सुनसरी प्रदेशको सुनसरी जिल्लाको हामीलाई आइसक्यो, हिजो झापाको आइसक्यो होइन, अब अरू थप मोरङको आउँदैछ, भोलि आउँछ मोरङको, त्यस्तो गरेर चितवन लगायतका अरूबाट आउने कुराहरू जारी छ।
हजुर हजुर।
यो तत्कालै अब यो आर्थिक वर्षमा हामीले त्यसलाई चाहिँ दिन सकौँ भन्ने हिसाबले हामी लागिरहेको अवस्थाहरू छ।
भनेपछि कहाँ पुग्यो त्यो प्रोसेस चाहिँ? अब छिटै पाउनुहुन्छ उहाँहरूले कि के?
छिटै पाउनुहुन्छ उहाँ, अब यही आर्थिक वर्षमा पाउनुहुन्छ उहाँहरूले।
अब यो सरकारले दिने क्षतिपूर्ति उहाँहरूको नष्ट भएको होइन, उहाँहरूले चाहिँ बेहोरेको चाहिँ क्षति यो पर्याप्त छ अथवा के छ यो बिचमा चाहिँ किसान र सरकारले दिने क्षतिपूर्तिको?
यस्तो छ, यो चाहिँ कस्तो छ भनेपछि अब हेर्दाखेरि 75% भनेको नराम्रो चाहिँ होइन।
हजुर।
किन भन्छु भने मैले हुन त घाटा त छ होइन, घाटा चाहिँ पक्कै नै छ, किन त्यसको तुलना गर्नै सकिँदैन। कसैको अब अन्डा एकदमै धेरै पारिरहेका कुखुरा हुन्छन्, अन्डा धेरै पारिरहेछ, उसको वर्षौँ वर्ष अझै पारेर जान्थ्यो नि त, त्यहाँबाट डेली चाहिँ उसको 1 लाख 2 लाख डेली हुन्थ्यो भने अब मारिदिने बित्तिकै त स्टप भयो नि उसको, त्यत्रो अन्डा चाहिँ उहाँहरूको हुँदैन।
पुग्थ्यो हो। स्टप।
अब नमार्यौँ भोलि रोग सर्न सक्छ होइन, कस्तो जोखिम छ सबैलाई होइन।
हो।
मान्छेलाई बचाउनको लागि चाहिँ पक्षी नष्ट गर्नु परिरहेको अवस्था हो हामीलाई, मान्छेलाई चाहिँ भाइरस त्यो नसरोस्, भोलि तेस्रो भाइरस जन्म मान्छे टु मान्छे हुन्छ, मान्छेलाई मार्न सकिन्न होइन। मान्छेको ऊ तुलना गर्नु भने चाहिँ अब त्यति क्षति त होइन, यो मान्छेको ज्यान बचाउनलाई गरिएको हो नि त हामीले, त्यो हामीले सोच्नु पऱ्यो।
हजुर।
अब जसलाई पर्छ उसलाई त 50वटा कुखुरामा 50वटा कुखुरा मात्रै पालेको छ र उसलाई 10वटा मऱ्यो भने धेरै घाटा भइहाल्यो कि उसलाई चाहिँ होइन।
उहाँलाई त क्षति भइहाल्यो।
हामीले त्यसरी नै हेर्नुपर्छ। अब के अरे यो उसलाई चाहिँ भनौँ ठुलो मार्नेलाई पनि आफ्नै हिसाबको पिर छ, सानोलाई नै उत्तिकै पिर छ क्या, यसको चाहिँ दुइटैलाई पिर छ, क्षति चाहिँ भएकै छ। तर पनि राहत स्वरूप सरकारले 75% दिएको नै नराम्रो होइन। अन्य अन्य धेरै रोगहरू छन् होइन, जस्तै अफ्रिकन स्वाइन फिभर छ, लम्पी स्किन डिजिज छ, हामी राहत दिन सकेका छैनौँ, त्यहाँ पनि धेरै किसानहरू चाहिँ प्रभावित छन् नि त।
हजुर।
राज्यले त गर्न सकेको छैन, हामीले थोरै बहुत राहत प्रदेश सरकारहरूले निकायहरूले कतिपय दिनुभएको छ थोरै थोरै त्यस्तोमा नै, तर बर्ड फ्लूमा चाहिँ हामीले दिएको छ कि राम्रै राम्रै उहाँहरूले पाउनु भएको छ। कहिलेकाहीँ चाहिँ रेट अब कसैका चाहिँ कुखुरा अब नष्ट गर्ने उमेरकै भइसकेका हुन्छन्, भनौँ 1 वर्ष 2 वर्ष पालिरहेका कुखुराहरू तिनीहरूको नष्ट गर्दा नि उनीहरूलाई खासै क्षति हुँदैन त्यस्तोलाई चाहिँ। जसको चाहिँ भर्खरै अन्डा पार्ने चाहिँ उमेर भएका छन्, पार्दैछन्, भर्खरै पिकमा पुगेको छ अन्डा प्रोडक्सन भने त्यस्तालाई चाहिँ धेरै घाटा लाग्छ, हाम्रो क्षतिले चाहिँ वास्तवमा भ्याउँदैन। जसको चाहिँ अलरेडी अन्डा उत्पादन उसले लिइसक्यो त्यो कुखुराबाट मजासँगले भने उहाँलाई त्यसपछि मऱ्यो भने उहाँलाई चाहिँ त्यति घाटा चाहिँ हुँदैन कि। त्यही भएर यो ठ्याक्कै कसैलाई ठिकै पनि हुन्छ, कसैलाई एकदमै घाटामा पनि पर्नुहुन्छ कि, त्यस्तो बेला अवस्था छ।
कसरी छुट्याएर दिनुहुन्छ? के का आधारमा, के प्रक्रिया यो हुन्छ, के छ यो?
हो, यसको चाहिँ कस्तो प्रक्रिया छ भने बर्ड फ्लू नियन्त्रण नियमावली 2078 मा के लेखेको छ भनेपछि त नष्ट गरेका जति पनि कुखुरा, पंक्षी, पंक्षीजन्य पदार्थ, पंक्षी उत्पादन सामग्री छ त्यसको चाहिँ प्रचलित दर रेटको 75% सम्म दिने भनेको छ कुरा त्यसमा होइन। अब प्रचलित दर रेट कसले तोक्छ त भन्दाखेरि सिडिएको नेतृत्वमा चाहिँ संयोजकत्वमा चाहिँ कमिटी बनाएको छ एउटा, त्यहाँ चाहिँ व्यवसायको मान्छे पनि हुनुहुन्छ जिल्लाको होइन, हाम्रो पशु सेवा विज्ञ पनि हुनुहुन्छ, सिडिओ कार्यालय प्रशासनिक कार्यालय उहाँ पनि हुनुहुन्छ, किन बर्ड फ्लू नियन्त्रण समन्वय समितिको संयोजकै सिडिओ साहब हो कि जिल्लाको।
हजुर।
त्यो हुँदाखेरि उहाँकै प्रत्यक्ष उसमा चाहिँ यो समितिहरू छ र त्यहाँ जसरी इँटा, बालुवा, गिटीको रेटहरू प्रत्येक वर्ष चाहिँ उहाँहरू तोक्नुहुन्छ, त्यसै गरेर बर्ड फ्लूको पनि असारकै महिनामा चाहिँ हरेक साउनमा चाहिँ उहाँहरूले तोक्नुपर्ने चाहिँ हो। कतिपय जिल्लाबाट तोकेर नै आउँछ भने कतिपयमा अरूकै इँटा, बालुवा, गिटीको चाहिँ तोकेको हुन्छ, पङ्क्षीको त मर्लान् नमर्लान् अहिले खासै तोकिँदैन कि। अनि बर्ड फ्लू भएको बेला चाहिँ अब उहाँहरूले जसकामा भएको छ उहाँहरूले चाहिँ तोकेर पठाउनुहुन्छ। र त्यो दर रेट पनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै हाई हालिदिने कि, जस्तै अब भनौँ झापा मोरङ सुनसरीमा चाहिँ कुखुराको रेट त उस्तै हो नि त्यहाँ त, झापा मोरङ सुनसरी त त्यो भौगोलिक हेर्दा सबै पालन हेर्दाखेरि उस्तै हो, कुखुराको जुन रेट तोकिन्छ उहाँहरूको विभिन्न थरीको अनुसार तोक्नु पऱ्यो कि हामीलाई।
हो।
जस्तै लेयर्स कुखुरा 1 हप्ताको कति, 2 हप्ताको कति, 3 महिनाको कति, 4 महिनाको कति, 28 हप्ताको कति, 20 हप्ताको कति, 52 हप्ताको कति, 1 वर्षभन्दा बढीको कति, अन्डाको कति, सबै तोक्नुहुन्छ उहाँहरूले।
कति? हजुर।
ब्रोइलरको पनि त्यस्तै गरेर चाहिँ 4 हप्ताभन्दा कमको कति, 4 हप्ताभन्दा माथिको कति होइन, सबै तोक्नुहुन्छ। हाँसका, कुखुरा, गिरिराज, टर्की जति पनि कुखुराहरू छन् सबैको रेट चाहिँ त्यहाँबाट तोकेर आउँछ हामीलाई। तोकेपछि हामीलाई लाग्यो कि ओहो अब यो रेट चाहिँ अब 3 जिल्लाको पठाएको छ, एउटा रेट एकदमै हाई छ भने हामी फेरि एउटा समिति बनाएर चाहिँ त्यसलाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ हामीले फेरि त्यो पठाएको दर रेटलाई पनि। किन चाहिँ वैज्ञानिक तरिकाले एकदमै चाहिँ कहिलेकाहीँ हुन्छ नि त्यस्तो चाहिँ एकदमै फ्ल्याक्चुएट भयो, एकदम भन्नुपर्ने हुनुपर्ने 500 थियो 1000 आयो अरे भने हामीले हेर्छ साँच्चीको 1000 हो त, हो कि होइन त, के हो त भनेर हामीले हेरेर जति चाहिँ होइन ठिकै छ भन्यो भने हामीले सबैको एउटै रेट तोक्नु पर्यो त्यो हिसाबको, त्यो चाहिँ हामीले गर्छौँ।
हो। हो।
र अनि त्यो रेटको आधारमा चाहिँ अरू जुन सामान्य छन् भने हामीले केही पनि गर्दैनौँ, उहाँले पठाएको रेट एज it is जिल्लाले पठाएको रेटहरू हुन्छन्। एकदमै अस्वाभाविक छ कुनैको रेट भने चाहिँ हामीले पुनर्मूल्याङ्कन गरेर साँच्चीकै यो कुखुराले दाना कति खान्छ, त्यो बेलासम्म कति चाहिँ लगानी लगाइसकेको हुन्छ, त्यो उमेर हुँदाखेरि त्यो निकालेर चाहिँ त्यो हिसाबको चाहिँ दर रेट निकाल्छौँ र टोटल कति कुखुरा नष्ट गरेका छौँ त्यो दर रेट मल्टिप्लाई गरेर कुखुरा टोटल यति पाउनु पर्ने निकाल्छौँ र त्यसको चाहिँ 75% कति पाउनु पर्ने त राहत सरकारले दिने त्यो निकालेर चाहिँ हामीले गणना गर्छौँ।
लगानी। अब यसमा सर यो स्थानीय सरकार, स्थानीय तहको भूमिका चाहिँ कस्तो पाउनु भएको छ? जस्तै अब समन्वय त हुनु पर्यो होइन सर, निकायबिच के छ यो भूमिका कतिको प्रभावकारी देख्नु भएको छ?
अब हाम्रो कस्तो छ अहिले हेर्दाखेरि जस्तै कोसीको हेर्नुहुन्छ भने कोसीको नष्ट गर्दा हरेक गर्दा चाहिँ हामीले स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार सबैको समन्वयमा हुने हो यो चाहिँ नष्ट गर्ने कामहरू होइन, सबैको समन्वय हुन्छ।
हजुर।
उहाँहरूले पनि आफ्नो प्रतिनिधिहरू पठाउनुहुन्छ त्यहाँ मार्ने ठाउँमा, हामीले गएर अनुसन्धान गर्ने ठाउँमा होइन, तिनै तहबाट चाहिँ कर्मचारीहरू हाम्रो खटिन्छन्, त्यहाँनिर खटेरै हेर्ने हो सबै थोक।
हजुर।
कहिलेकाहीँ चाहिँ अब भनौँ न, कहिलेकाहीँ चाहिँ अब स्थानीय तहमा कर्मचारी हामी छैनन् भनेर कहिलेकाहीँ कुनैबाट आउन भ्याउनुहुन्न, त्यो पनि हुनसक्ला, कहिलेकाहीँ भएका होलान् त्यस्ता घटनाहरू। कहिलेकाहीँ जिल्लाकै साथी अब हामी अरू काममा नै व्यस्त छौँ, अहिले सक्दैनौँ, तपाईँहरू गर्नु भनेर पनि गरेका होलान्, तर समन्वय चाहिँ छ हामीसँग होइन, एउटा छ। अब कहिलेकाहीँ चाहिँ अब कुनै तहबाट चाहिँ असहयोगै त भन्न चाहिँ मिल्दैन होइन, कहिलेकाहीँ कर्मचारीको अब थोरै कर्मचारी हुनुहुन्छ होइन, स्थानीय तहमा थोरै हुनुहुन्छ, त्यसले विभिन्न कामहरू पनि हुँदाखेरि कहिलेकाहीँ नआएको अवस्था होलान्, नत्र मोस्ट अफ the time चाहिँ हामी कहाँमा तिनै तहको सरकारले मिलेरै काम गर्नुभएको छ, सबैले मिलेर चाहिँ यो रोग नियन्त्रण गर्नमा कारण चाहिँ सबैले सहयोग गर्नु नै भएको छ।
अब अहिलेहरू यहाँहरू अब अहिले विभिन्न ठाउँमा चाहिँ हिँडिरहनु भएको छ, कतिपय किसानकोमा पुग्नु भएको छ, त्यहाँ चाहिँ अब व्यवस्थापन गरिरहनु भएको छ। यहाँहरूको चाहिँ जनशक्ति कस्तो छ त? जनशक्ति व्यवस्थापन यो बेलामा मेन चाहिँ होइन, यो बेलामा कसरी चाहिँ खटिरहनु भएको छ?
हो, हामीलाई समस्या परेको चाहिँ कस्तो हो भने वास्तवमा अहिले अब हाम्रो कस्तो छ भने कुखुराहरू नष्ट गर्ने प्रक्रिया हामीले चाहिँ लट्ठी हानेरै मार्नुपर्ने हुन्छ कुखुराहरू होइन।
हो।
त्यसले गर्दाखेरि अलिकति त्यो कुखुरा बोक्ने मान्छेहरू, मार्ने श्रमिकहरू पाउनलाई चाहिँ गाह्रो भइरहेछ कामदारहरू, त्यो चाहिँ हामीले पाउन गाह्रो छ। जस्तै काहीँ भयो अब आज हो कर्मचारी होइन, मार्ने कर्मचारी कहाँ पुग्छ त, मार्ने कर्मचारी टोली चाहिँ टोलीमा हाम्रो जान्छ, टोली यता जानुहुन्छ, उसले पिपी कसरी लगाउने हामी सिकाउँछौँ होइन।
कसरी ल्याउनुहुन्छ? त्यो त आफ्नै कर्मचारी होइन त, यहाँहरूले पनि। हजुर।
त्यो चाहिँ कतिपय ट्रेन ज्यामीहरू नै हामीले छन्, तर अहिले कस्तो छ भने हाम्रो रेट चाहिँ धेरै कम छ, 1200 रुपियाँ चाहिँ गभर्मेन्टले दिन्छ ज्यामीलाई, जो नष्ट गर्न खटिन्छ 1200 रुपियाँ हो।
ती जुन जो खटिनुहुन्छ। हजुर।
1200 रुपियाँले श्रमिकहरू खासै आउँदो रहेनछन्, अहिले हामी देखिसक्यौँ होइन, नष्ट गरिरहेको छौँ हामीले, रिस्कको त हामीले उ गर्छौँ उनीहरूलाई सबै लगाउनलाई, तर अब मार्ने काममा मान्छेहरूले अलिकति श्रमिकहरू आउन पनि हामीलाई गाह्रो भयो।
त्यो त रिस्क पनि भयो, एउटा रिस्कको काम।
अरूतिर जाँदा उसले 2500 पाउने, 3000 पाउने दिनको ज्यामी गर्दाखेरि दिनभरि भने, अब यो मार्दा 1500 रुपियाँ पाउने, 1200 रुपियाँ पाउने, त्यो गर्दा अलिकति उनीहरूको चाहिँ आउनलाई चाहिँ अलिक आनाकानी गर्ने, आउँछु भन्ने, अनि बिहान होइन हामी त अर्कोतिर गयौँ अब आज आउन सकेनौँ भनिदिने, अनि यता नष्ट गर्न हामी गाह्रो हुने भयो, अनि धेरै गाह्रो हुन्छ।
1200 हिचकिचा। हजुर।
तर यद्यपि हामीले गरिरहेको अवस्था छ, एकदमै गाह्रो परेको छ, लोकलबाटै बजारबाट खोज्दै उनीहरूलाई सिकाउँदै गर्दै पनि हामीले गरिरहेका छौँ होइन अहिलेसम्म। तर एउटा चाहिँ ज्यामीको तत्काल हामीलाई चाहिँ एकदम गाह्रो परेको चाहिँ अवस्था छ क्या यसमा चाहिँ, त्यो छ। अरू व्यवस्थापनमा चाहिँ स्टाफ चाहिँ प्रदेशबाट नै हामी खबर गर्दा आइदिनु भएको छ, काहीँ लोकल लेभलबाट जेसिपीको हामीलाई उपलब्ध गराइदिनु भएको छ, खाल्डो गहिरो खन्नुपर्छ होइन, खनेर मात्रै सकिन्न नि त, गहिरो खाल्डो खन्न जेसिपी उहाँले उत्पादन उपलब्ध गराइदिनु भएको छ।
कुनै
काहीँ अब प्रदेशको कर्मचारी खट्न सक्नुहुन्न, कहिलेकाहीँ थोरै हुनुहुन्छ भने हामी सङ्घबाट पनि गएका छौँ, काहीँ स्थानीय तह सङ्घ मात्रै गरेर पनि गरेका छौँ, काहीँ तिन तहकै राखेर नै हामी नष्ट गरेका छौँ होइन। अनि त्यहाँ चाहिँ वडा अध्यक्षहरूले पनि सहयोग गर्नुभएको छ, सदस्यहरूले सहयोग गर्नुभएको छ, सहयोग चाहिँ गरेकै अवस्था छ। तर यो ज्यामी जुन चाहिँ नष्ट गर्ने काममा चाहिँ अलिकति हामीलाई गाह्रो अप्ठ्यारो पर्न चाहिँ थालेको छ।
यो जुन मार्ने भन्नुभयो, यो लट्ठीले हानेर मार्ने भन्नुभयो होइन, यो के फरक के ऊ छैन यसको
हजुर, अन्य विधि जलाएर हुन्छ काहीँनिर, जलाउँदा मानव अधिकारका कुराहरू आउँछन्, काहीँ चाहिँ कार्बन डाइअक्साइड ग्यास छोडेर त्यो चाहिँ बन्द कोठा हुनुपर्ने रहेछ, त्यसको लागि च्याम्बर भन्छ होइन, CO2 chamber हुनुपर्ने रहेछ, च्याम्बर ठुल्ठुला च्याम्बरहरू चाहिए।
विधि छ? च्याम्बर।
अब ती च्याम्बर हाम्रो त पोल्ट्री पालन ठ्याक्कै एउटा क्षेत्रमा सीमित छैन होइन, उपत्यकाका गल्ली गल्लीमा चाहिँ हाम्रो पोल्ट्री फार्महरू छन्, काहीँ 2000 कोही 4000 हरेक कुरा छ भनेपछि त्यो ठुल्ठुला च्याम्बरहरू हामी बनाउनै सक्दैनौँ, ठुलो लगानी लाग्छ त्यसमाहरू होइन।
छ।
त्यो ग्यासहरू राखेर त्यो च्याम्बरहरू राखेर गर्न राज्यको करोड अर्बौँ लगानी लाग्छ, त्यो हामीले गर्न सम्भव छैन।
एक दुई ठाउँमा छ भने चाहिँ गर्न सकिन्थ्यो होला, त्यस्तो ट्रक एउटा किन्ने अनि ट्याक्क त्यहाँनिर कार्बन डाइअक्साइड ग्यास राख्ने, यताबाट चल्ला साना छिराइदिने, जति पनि छन् 2000 4000 टक्क उताबाट चाहिँ मरेर निक्लिन्छन् होइन, त्यो गर्न सकिन्थ्यो होला। तर त्यो अब हाम्रो त छैन, खुल्ला खुल्ला पाल्ने चलन छ हाम्रो, अनि त्यो बन्द कोठा छैन, त्यसरी हावासावा जाने होला, एकदम क्लोज हुनु पऱ्यो कोठा, हावासावा केही नछिर्ने गरी, त्यस्ता बल्ल छोडो भने चाहिँ इफेक्टिभ हुन्छ। अनि त्यो गर्दा चाहिँ लगानी धेरै लाग्ने र खासै गर्नलाई चाहिँ गाह्रो भएको अवस्था त्यो हो। निश्चित एउटा क्षेत्रमा मात्रै पोल्ट्री पालन गर्न दिने हो र त्यहाँ छटै च्याम्बरहरू बनाएर राख्ने भने त्यो सम्भव छ, नत्र भने हाम्रो जस्तो देशमा जसरी पोल्ट्री पालन हामीले गरेका छौँ त्यसमा यो CO2 chamber ठुल्ठुलो ल्याएर मार्ने चाहिँ सम्भव छैन, विकल्पै छैन। अब इन्डियाले त्यही गरेका छ, छिमेकी राष्ट्र इन्डियाले त्यही छ, बङ्गलादेशले त्यही गरेको छ, पाकिस्तानले हामी जस्तै गरेको छ, सम्पूर्ण एसियन कन्ट्री जति पनि छन् हाम्रै यस्तै प्र्याक्टिस चाहिँ छ। त्यो भएर बरु रोग आउन नदिनु नै चाहिँ बेस्ट हो कि जैविक सुरक्षा उपाय टाइट गर्ने, जसले चाहिँ जथाभावी पालेको छ भने दर्तै गर्न नदिने, उस्तोलाई दर्तै नगर्ने।
त्यो त एकदम बढिरहेको छ अहिले त। यहाँले भन्नुभएको जस्तो एउटा निश्चित क्षेत्र छैन, निश्चित ठाउँ छैन होइन, एउटा मापदण्ड प्राय पालना भएको छैन।
एक्ज्याक्टली हो।
यसलाई चाहिँ कसरी गर्न सकिन्छ? जस्तै अब अलिकति
अनि अर्को हामीले के देखेका छ भने चाहिँ अहिले नै हेर्दाखेरि विगतमा चाहिँ काठमाडौँ भेलीमा छ्यापछ्याप्ती यो ब्रोइलर पालन थियो कि ब्रोइलरका जुन चाहिँ 45देखि 42-45 दिनमा चाहिँ मार्केटेबल एजमा आउँथ्यो, धेरै थिए कि त्यस्तोहरू ब्रोइलर धेरै थिए।
हो मार्केटेबल थियो
अनि यसपालिको हामी जाँदा चाहिँ ब्रोइलरै कहीँ देखिँदैन, अहिले पनि रोग ब्रोइलरमा आएकै छैन कि धेरै।
लेयर्समा मात्रै।
किन आएन ब्रोइलरमा, किन आएन, हामी पनि छक्क पऱ्यौँ कि के भयो त, अरूलाई लागिरहेछ ब्रोइलर लागिरहेको छैन रोग।
हजुर,
हामी हेर्दै जाँदा के देख्यो ब्रोइलरको पपुलेसनै छैन रहेछ भेलीमा धेरै।
एकदम घटिसक्यो।
जुन ब्रोइलर पहिला पाल्ने थिए 2000 5000, तिनीहरू चाहिँ के गर्न थालेछन् भने लोकल पाल्न थालेछन् कि लोकल कुखुराहरू 5000 10,000 8000 4000 लोकल पालेका छन् सबैले के लोकल कुखुराहरू, जसको अन्डा नि भयो मासु पनि भयो कि त्यो चाहिँ मान्छे त्यो लोकल खाने भए।
हजुर, ए हजुर, अन्डा उत्पादन गर्ने। हजुर हजुर हजुर,
अनि खोरभित्रै पसेर चाहिँ छानी छानी लिने भए, ल यो कुखुरा मलाई हालिदेऊ, अनि त्यो त्यसरी किन्ने भयो कि।
हो
अनि त्यो मान्छे पनि आवत जावत बढी भयो कुखुरा खोरमा।
हो, मोमेन्ट
अर्को लोकल कुखुरा भएकोले त्यो काग लगायतका जङ्गली पक्षीहरू पनि उसँग चाहिँ अलिकति हिलमेल चाहिँ क्लोज भयो कि ब्रोइलर भन्दाखेरि।
हो हो
ब्रोइलरबाट चाहिँ मान्छे चाहिँ ब्रोइलर पालन गरेका रहेनछन् भेलीमा अहिले धेरै थोरै होलान्, तर ब्रोइलर पाल्नेवाला ठुल्ठुलावाला चाहिँ ब्रोइलर पाल्नु भएको छ, उहाँले एकदम बायोसेक्युरिटी अवस्था एकदम टाइट गरेर धेरै धेरै सङ्ख्यामा चाहिँ क्लोज हाउसमा गइसक्नु भएको छ। उहाँको एकैचोटि स्लटर हाउसमा जान्छ, स्लटर हाउसमा बध हुन्छ, एकैचोटि कोल्ड स्टोर आउँछ, कोल्ड स्टोरबाट मार्केटमा आउँछ चिस्यान सहितको, त्यस्तो भइसक्यो पोल्ट्री यो ब्रोइलर चाहिँ कि त्यस्तो भइसकेको रहेछ अहिले देख्दाखेरि हामीले।
हो, ब्रोइलर, हजुर हजुर हजुर,
त्यो भएर ब्रोइलरमा चाहिँ बर्ड फ्लू चाहिँ आएको न अवस्था त्यो रहेछ, नपाएको रहेछ उसले कि बर्ड फ्लू फैलिने छँदै छैन।
लेयर्स जातको कुखुरामा मात्रै।
अब लोकल मात्रै रहेछन् सबै, पहिला ब्रोइलर पाल्ने जति पनि थिए सबै लोकल पाल्न थालिसकेछन् कि सबैले लोकल कुखुरा, अनि त्यो लोकलमै देखिरहेको छ हामीले सबै अब भएको त्यो रहेछ।
हजुर,
त्यही भएर लोकल पनि जथाभावी छ क्या अहिले चाहिँ, दर्ता छैन कसैको, कसैको बायोसेक्युरिटी टाइट छैन, जथाभावी पक्षी पनि पसेका छन्, कुकुर पनि आएको छ, मान्छे त्यही खोरभित्र गएर छानेर ल्याएका छन्, मान्छेको आवत जावत त्यतिकै छ। अनि त्यो हुँदा रोग त जहीँ त्यहीँ फैलिने भयो नि त, भएको कारण चाहिँ त्यो छ क्या।
यसलाई कडाइ गर्नु पर्यो
हो, यसलाई कडाइ गर्नु पर्यो। यसको लागि चाहिँ सुरुमै जब स्थानीय तहमा दर्ता गर्ने अधिकार स्थानीय तहमा हो कि स्थानीय तहले गर्ने हो दर्ता।
स्थानीय त।
थोरै कुखुरा जुन पाल्ने ठुल्ठुलोवाला चाहिँ जिल्लामा जानु पर्यो, त्योभन्दा बढी चाहिँ लाखौँ लाख छ भने सङ्घमै आउनु पर्यो, 20,000सम्म जाँदा जिल्लामै जानु पर्यो, त्योभन्दा कम पाल्नेले चाहिँ स्थानीय तहमा जानु पर्यो। र स्थानीय तहमा जाने बित्तिकै उहाँले हेर्नु पर्यो कि एकपटक जैविक सुरक्षा टाइट छ कि छैन, यसले चाहिँ बिमा गरेको छ कि छैन, होइन, यसले चाहिँ आफ्नो जैविक सुरक्षा उपाय टाइट गरेको छ कि छैन, भ्याक्सिनहरू पूर्ण यसले लगाएको छ कि छैन, एभ्रिथिङ त्यो हामीले हेरिदिने बित्तिकै जथाभावी हुँदै हुँदैन, ती टाइट भइहाल्छ।
हो,
रोग छिर्ने चान्सेसहरू चाहिँ एकदम कम हुन्छ। छिर्दैन त भन्दिनँ मैले त्यो पनि, किनभने त्रुटि काहीँ न काहीँ त्रुटि एरर भइ नै हाल्छ मान्छेको, होइन, तर पनि एकदम घटाउन चाहिँ सकिन्छ कि हामीले त्यसरी।
हो,
तर त्यो कुरा चाहिँ सुरुमा फार्म बनाउनेदेखि नै बढी चाहिँ हामीले ध्यान दिनु पऱ्यो कि त्यही बेला जसले पनि व्यवसाय गर्दैछ भनेपछि उसले पुरा नलेज लिएर मात्रै व्यवसाय गरोस् कि। कतिलाई त यो पनि थाहा छैन कि ए बिमा हुन्छ र कुखुराको भन्नुहुन्छ, हामी जहाँ बिमा हुन्थ्यो नि दाइ, कुखुराको त H9 लो पेथोजेनिकको त बिमाले दिन्थ्यो नि त, सरकारले प्रिमियम तिरिदिन्छ त बिमामा, बिमा किन नगर्नु, मलाई थाहा नै थिएन त, बिमा गर्छ र भन्छन् उनीहरूले।
हो
मैले भने बर्ड फ्लू H5 को पो बिमा गर्दैन त, किन H5 त भएपछि त बर्ड फ्लू त मारेर त सरकारले दिइरहेछ, दोहोरो फेरि बिमाले दिनु भएन त्यहाँ त।
हो,
तर तपाईँको लो पेथोजेनिक भएर मरेको त कुखुरा पाउनुहुन्छ नि त, लो पेथोजेनिकमा नि कम घातक भए पनि अरू रोग छन् भने धेरै मर्छन् क्या कुखुराहरू, बर्ड फ्लू जस्तै मर्छन्।
हजुर,
त्यो भएर किसान पनि कन्फ्युज हुन्छ कहिलेकाहीँ, मेरो चाहिँ बर्ड फ्लू हो कि बर्ड फ्लू होइन भनेर कन्फ्युज हुन्छन्।
होइन,
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ मेरो बर्ड फ्लू नै निकाल्दैनन्, मेरो चाहिँ लो पेथोजेनिक निकाल्दै भन्छ, निकाल्ने होइन हामीले, जे छ त्यही भाइरस डिटेक्ट हुने हो नि त प्रयोगशालामा।
जे छ त्यही हजुर,
कहिलेकाहीँ किसानहरू कन्फ्युज हुन्छ त्यसरी पनि। त्यही भएर हामी के आग्रह गर्छौँ भने तपाईँले कुखुरा पाल्दै हुनुहुन्छ त्यसको ज्ञान लिनुहोस्। पहिलाहरू ज्ञान दिने ठाउँ धेरै छन्, जिल्लाको अफिसमा जान सक्नुहुन्छ, स्थानीय तहमा जान सक्नुहुन्छ, तपाईँले हाम्रो निकायमा आउन सक्नुहुन्छ होइन।
ट्रेनिङ लिनु पर्यो होइन?
त्यसो गरेर पहिला ट्रेन हुनुहोस् तपाईँहरू।
हो,
यहाँ चाहिँ कस्तो छ भने कुनै एउटा डिलरले भनिदियो उसलाई, तपाईँ उसलाई दाना पनि उसैले दिएको छ, चल्ला पनि उसैले दिएको छ, चल्ला पनि उसैले उठाइदिएको छ, ठिक छ, उठाउन स्वाभाविक हो।
स्वाभाविक।
तर कतिपयले के भनेको छ भने मरेको कुखुरा त्यहीँ राखिरहनुहोस्, सरकारले दिन्छ मरेको कुखुरा भनेर चाहिँ तपाईँको हप्तो दिन मरेका कुखुरा चाहिँ राखेर गनाएर चाहिँ दुर्गन्ध पारेको अवस्था देखेका छौँ हामीले, त्यस्तो भेटेका छ ठाउँ ठाउँमा हामीले होइन।
काठमाडौँमा त्यो भेट्यो?
त्यो चाहिँ उहाँले भ्रम सिर्जना गरिदिनु भएको छ कतिपयले, तपाईँलाई चाहिँ दिन्छ यो कुरा मरेको छ, पहिलेदेखि मरेको दिन्छ यताउता भनेर चाहिँ त्यहीँ राख्नुहोस् तपाईँले भनेर पुरै झिँगा कालै झिँगा भन्काएर त्यो चाहिँ सबै अरूतिर सङ्क्रमण फैलाइसकेको अवस्था नै हामीले पाएका छौँ। त्यही भएर हामीले के भन्छौँ तपाईँहरूको टेलिभिजन मार्फतबाटै भनेपछि जुन डिलरले यस्तो कामहरू गरिरहनु भएको छ कृपया स्टप गर्नुहोस्, किसानलाई भ्रमित सिर्जना नगरिदिनुहोस्। यहाँहरूले जुन कुखुरा मारेका छन् त्यस्तो नष्ट भएको कुखुरा हामी दिन्छौँ, ल्याबमा प्रमाणित भएको दिनदेखिको हाम्रो जिम्मा हो त्यो, हामीले दिन्छौँ होइन। एक दिन कहिलेकाहीँ हामी आज ल्याबको डिटेक्सन भएको छ, भोलि नै हामी मार्न पुगेका छौँ, तपाईँलाई लेट नहोस् होइन, मारेको कुरा हामी दिन्छौँ, त्यो लेट नहोस्, लेट भए धेरै कुरा मर्छन्।
हो।
अब भएन भने पनि हामीले ल्याब टेस्ट गर्दाखेरि प्रमाणित भएको दिनदेखि हामीले गनिदिन्छौँ, त्यहाँसम्म नै हामीले भनेका छौँ होइन। त्यो हुँदाखेरि तपाईँको चाहिँ पहिला मरेका कुखुराहरू त्यो राख्ने कुनै अर्थ छैन, त्यस्तो गाडिदिनुहोस्, त्यसले गर्दा अरूतिर फैलाइरहेको छ, कुकुरले लगेको छ, कागले लगेको छ, त्यस्ता कुरा चाहिँ भ्रम सिर्जना चाहिँ कसैले गरिदिनु भएन भन्ने कुरा राख्न चाहन्छु मैले।
यो कागकै कुरा गर्दा, कुकुर र कागको कुरा गर्दाखेरि चाहिँ केही समय अगाडि एउटा मान्यज्यूले बोल्नुभएको थियो, यो कागलाई चाहिँ एकदमै बिचमा पारियो, कागबाट फैलेकै होइन, एकदम कागको चाहिँ ऊ भयो भन्ने कुराहरू पनि उठेको थियो कि यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
अब माननीयज्यूले कसरी भन्नुभयो म त्यसमा त जान्न, किन उहाँको आफ्नो केही होला त्यो भन्नु पछाडि मैले त्यसको कुरा उहाँको कुरा काट्ने कुरा नै आएन र उहाँको कुरा गलत हो राइट हो भन्ने कुरा नै म मान्छे उपयुक्त मान्छे होइन।
तर यहाँले गर्नु पर्यो नि त।
तर मैले प्राविधिक कुरा गर्छु होइन। प्राविधिक कुरा मैले बोल्ने कुरा भनेको चाहिँ टेस्टमा आधारित, तथ्यमा आधारित कुरा मैले बोल्छु। हामीले अब कागको लिङ्केज चाहिँ हामी देखेका छौँ, कागको टेस्ट गर्दा H5N1 उस पनि आएको छ, उसले जहाँ कुखुरा खाएको छ त्यहाँ पनि आएको छ, जहाँ गएको छ, कागहरू जहाँ गएको छ त्यहाँ पनि हामी देखेका छौँ। त्यसको आधारमा हामीले बोलेको त्यो चाहिँ। र हामीले त्यति मात्रै आधारमा होइन कि छिमेकी मुलुक भारत, पाकिस्तान, बङ्गलादेश र विश्वव्यापी रूपमा जुन चाहिँ वाइल्ड लाइफमा फैलिएको क्रोबाट फैलिएको र त्यसलाई पनि तथ्यमा आधारित गरेर मात्रै हामीले बोलेका हौँ होइन। अब माननीयजीको बोलाइमा अब के थियो उहाँको पनि होला केही चिजहरू होइन, उहाँले पक्कै भन्नु होला यहाँहरूसँग। तर मैले चाहिँ वैज्ञानिक तथ्यको आधारमा र हाम्रो नेपालमै भएको पाएको तथ्यको आधारमा बोल्दा चाहिँ कागको लिङ्केज छ।
छ।
अहिलेको काठमाडौँको भेलीमा सरेको बर्ड फ्लूमा चाहिँ कागको लिङ्केज चाहिँ हामी देखेका छौँ भन्न चाहिँ चाहन्छु मैले।
अब बढ्दो बर्ड फ्लू सङ्क्रमण पछिल्लो समय चाहिँ नेपाल होइन कुखुराको मासुमा आत्मनिर्भर भइरहेको अवस्था, यसले चाहिँ कतिको असर पर्छ सर? अहिले खास चाहिँ माग कति हो, हाम्रो उत्पादन कति हो, अब यो बर्ड फ्लू यसरी फैलिरह्यो भने यसले के असर पार्छ?
यसो निश्चित रूपमा बर्ड फ्लू फैलिने बित्तिकै सबैभन्दा घाटामा पर्ने भनेको पोल्ट्री व्यवसाय नै हो।
हजुर।
अहिले पोल्ट्रीमा हामी एकदम आत्मनिर्भर छौँ होइन, गर्वको साथ भन्नुपर्छ त्यसमा। त्यो चाहिँ पोल्ट्री व्यवसायले गरेरै हो, उहाँहरूकै योगदान छ देशमा होइन।
हजुर।
त्यही भएर पनि बर्ड फ्लूको राहतको व्यवस्थाहरू सरकारले गरेको छ। इभेन अरू रोगहरूमा पोलिसीको व्यवस्था गरिसकेको छ सरकारले। प्रिमियममा, बिमा प्रिमियममा पनि पङ्क्षीमा मात्रै होइन अरूमा पनि दिन्छ, अरू रोगमा पनि होइन, त्यो व्यवस्था नै गरिसकेको चाहिँ अवस्थाहरू छ राज्यले। र तपाईँ नेपालको आजको दिनमा कुनै पनि ठाउँमा गएर कुखुराको मासु खोज्नुभयो र अन्डा खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ कि, त्यो भनेको आत्मनिर्भर भएकै अवस्थाहरू हो। अब बर्ड फ्लू जस्ता रोग आइदिँदाखेरि बिजनेस चाहिँ घाटामा जान्छ होइन, घाटामा जान्छ।
हो।
तर के छ भने यसले फेरि चाँडै चाहिँ ग्रोथ लिने सक्ने अवस्था नै हो कि फेरि पोल्ट्री सेक्टर त्यस्तो हो। किनभने ब्रोइलर के तपाईँ हेर्नु चाहिँ इन्डस्ट्री चाहिँ लगभग एउटा ब्रोइलरलाई चाहिँ मार्केटेबल एज आउँदा चाहिँ 40-42 दिनमा तयार हुन्छ कि आजको दिनमा होइन। एक महिना चान्चुनमा हामी तयार गर्न सक्छौँ, लगभग 1.5 देखि 2 किलोको हुनसक्छ। उसले तत्कालै फेरि फड्को मार्न नि सक्छ कि अवस्थाहरू होइन। अब यसको लागि राज्यले अब हामीले सहुलियत पनि गरिरहेछौँ होइन। कतिपय भन्सार दरहरूमा हामीले छुटका कुरा मिलाएका होलाौँ, काहीँ बिजुलीको सहुलियत उहाँलाई दिएको होला इन्डस्ट्रीहरूलाई होइन, ती कुरा पनि गरेको अवस्थाहरू छ। बर्ड फ्लूको राहतको कुरा हामी गरि पनि रहेछौँ र सधैँ घाटे पनि लाग्दैन, केही समयको लागि हामीले बेर्नुपर्छ। यसमा उहाँको सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू पनि छ एउटा चाहिँ होइन, त्यो नि गर्नु छ। दुइटैले गरेर हामीले इन्डस्ट्री जोगाउने हो। अब उहाँहरूको लागि नै हामीले भारतबाट कुनै पनि पक्षीजन्य पदार्थहरू हामीले आयात हुन दिन्नौँ देशमा।
ओके।
जबकि डब्लुटिओमा के भन्छ भने चाहिँ जति क्वालिटी प्रोडक्ट अन्य देशले चाहिँ पठाउन चाहन्छ भने त्यो अस्वीकार गर्नु हुँदैन भन्छ कि डब्लुटिओले। हुँदाहुँदै पनि हामीले आफ्नो इन्डस्ट्री बचाउनको लागि हामीले अन्य देशबाट आयातहरू हामीले पक्षीहरू रोक लगाएका छौँ। कहिले बर्ड फ्लूको नाममा भन्छु, कहिले अनेक थोक गरेर हामीले राज्यले त्यो चाहिँ व्यवस्था मिलाइरहेको अवस्थाहरू छ। त्यो पक्षी उद्योगलाई चाहिँ प्रोटेक्ट गर्नको लागि नै हो त्यो पनि उहाँहरूले बुझिदिनु पर्यो। दाना लगायतका कुराहरू, मिनरल भिटामिनका कुराहरूमा नै हामीले धेरै सहयोग गरिरहेको हुन्छ उहाँहरूलाई होइन। ती आयात गर्नको लागि, डे ओल्ड चिक बाहिरबाट आयात गर्नको लागि होइन, गलत चिज नआओस् यहाँ भन्नको लागि, भ्याक्सिन लगायतका कुराको क्वालिटी हेर्नको लागि ती सबै व्यवस्था चाहिँ राज्यले गर्दै चाहिँ भएको छ। त्यो पनि गरिरहेछौँ। घाटा त लाग्छ, केही समयको लागि लाग्छ, तर त्यो फेरि उक्सिँदैन भन्ने चाहिँ होइन, फेरि उकालो चाहिँ लाग्छ। तर पटक पटक अब कोभिडको बेलाको र अहिले यसरी बर्ड फ्लू आइदियो भने चाहिँ उहाँहरूलाई निकै ऊ चाहिँ लाग्छ, घाटा चाहिँ लागेकै हुन्छ। तर
भनेपछि यो समग्रमा चाहिँ यो कुखुराको मासुको जुन आत्मनिर्भर भइरहेको अवस्थामा चाहिँ यसले खस्किन्छ होइन, पक्कै पनि यसको।
आत्मनिर्भरै चाहिँ खस्किँदैन, तर अब हुनसक्ला भनौँ ब्रोइलरको मासुको भाउ घट्न सक्ला, कहिलेकाहीँ हुन्छ नि मान्छेले मासु नखाइदिने हुन्छन्, यस्तोमा अलिक भाउ घट्न सक्छ उहाँहरूको, अन्डाको भाउ बढिदिन सक्ला, कहिलेकाहीँ लेयर्स कुखुरा धेरै मऱ्यो। अहिले हेर्दाखेरि कोसीको हेर्दाखेरि तपाईँ लगभग हेर्दा लगभग 75 to 80% चाहिँ अन्डा पार्ने कुखुराहरू मरेका छन् क्या। अब ती अन्डा कुखुरा मर्ने बित्तिकै त के भयो त, तिनीहरूले प्रति हप्ता पार्ने अन्डा त नपाउने भयो नि त अब होइन। त्यो हुँदाखेरि अन्डा के भयो त, डिमान्ड हाई हुने भयो अब फेरि, त्यो हुँदा अन्डाको रेटहरू चाहिँ वृद्धि हुनसक्छ होइन, त्यस्ता कुरा हुनसक्छ। तर ब्यालेन्समा चाहिँ आउँछ, केही समय लाग्न सक्ला, चाँडै नै हामीले फेरि त्यो टार्गेट चाहिँ एचिभ गर्न चाहिँ सक्छौँ क्या।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले विशेष गरी चाहिँ पछिल्लो समय विभिन्न जिल्लामा फैलिरहेको बर्ड फ्लू सङ्क्रमण र यसले पार्ने असर र यो सङ्क्रमणको जोखिम कस्तो छ र कसरी चाहिँ नागरिकहरू सावधानी अपनाउने र किसानलाई चाहिँ कस्तो खालका राहतका वितरण गरिरहेको छ र सरकारी निकायले चाहिँ यसलाई कसरी हेरिरहेको छ, समग्रमा चाहिँ यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।